ओके, आजको हामीसँग टपिक स्ट्यान्डर्ड डेभिएसन भित्रको कोएफिसिएन्ट अफ भेरिएसन सिभी कसरी निकालिन्छ भन्ने छ। त्यसको बारेमा हामीले स्ट्यान्डर्ड डेभिएसन सुरुमा निकाल्नुपर्ने हुन्छ। र अब मैले यहाँ स्क्रिन सेयर गरेँ। यसमा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले के हेर्न सक्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो महत्त्वपूर्ण क्वेसन पनि आउन सक्छ धेरै ठाउँमा। त्यसैले मैले यसमा स्ट्यान्डर्ड डेभिएसनको थोरै ब्याकग्राउन्ड मात्रै लेखेको छु, किनकि स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भनेर। यो भनेको पोजिटिभ स्क्वायर रुट हो अर्थमेटिक्स मिनको। स्क्वायर अफ यो डेभिएसनमा चाहिँ given observation of from the arithmetics mean भनेर मैले लेखेको छु। Denoted by standard deviation by the Greek alphabet of the alpha, ए सिग्माले हामी चाहिँ जनाइन्छ, अल्फा होइन सिग्माले जनाइन्छ। भने हामीसँग x1, x2, dot dot एक्सएनको condition is of set of the n is observation, then the standard deviation is given by भनेको छु मैले। यो चाहिँ हामीसँग इन्डिभिजुअलको कन्डिसनमा x1, x2, x3 हुँदै जान्छ भन्ने कन्डिसन छ। तपाईँले यसमा मिनमा, मिडियनमा, मोडमा, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिज जुन युज गरे पनि यसमा पनि त्यही नै हुन्छ। हामीसँग इन्डिभिजुअलको कन्डिसन, डिस्क्रिटको कन्डिसन अनि त्यसपछि कन्टिन्युसको कन्डिसनमा पनि यिनै कुराहरू स्ट्यान्डर्ड डेभिएसनको लागि युज गरिन्छ। र तपाईँहरूलाई यसमा स्ट्यान्डर्ड डेभिएसनमा अघिल्लो हामीले के भनेका छौँ भने हामीसँग यसमा डाइरेक्ट मेथडको कुरा गर्नबाट पनि फाइन्ड आउट गर्न सकिन्छ स्ट्यान्डर्ड डेभिएसन। अनि हामीसँग एज्युम मिनको मेथडबाट पनि, स्टेप डेभिएसनको मेथडबाट पनि, यी विभिन्न मेथडहरूको युज गरेर स्ट्यान्डर्ड डेभिएसन युज गर्न सकिन्छ भनेको छौँ। तर आज हाम्रो खास टपिक चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन सिभी, यसलाई हामीसँग सिभी पनि भन्छौँ। कति प्रश्न क्वेसन आउँदाखेरि सिभी निकाल भन्ने कन्डिसन पनि देखिरहेको, फाइन्ड the CV भन्छौँ। सिभी भनेको के हो भने हो यो कोएफिसिएन्ट अफ भेरिएन्स हो। यो सिभी निकाल्नको लागि हामीसँग दुईवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। एउटा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ, अर्को हामीसँग मिन निकाल्नै पर्छ। दुईवटा कन्डिसन महत्त्वपूर्ण हुन्छन् यसमा। तपाईँलाई यहाँ एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यसलाई सिग्माले डिनोटेड गरिन्छ, यहाँ मैले लेखेकै छु। अनि बाई यहाँ मिन इन्टु 100, यो चाहिँ हामीसँग कोएफिसिएन्ट अफ भेरिएसनको कन्डिसन सिभी निकाल्ने कन्डिसन हो। यसमा CV is equal to sigma by X bar into 100। सिग्माले हामीसँग के जनायो? स्ट्यान्डर्ड डेभिएसन। एक्स बारले के जनायो? मिन जनायो। यति भयो बुझ्नुहोस्। मैले एउटा सानो इक्जाम्पल कम्पेयर गर्ने इक्जाम्पल राखेको छु, दुइटैको सिभी निकालेर, एक्स र वाइको कन्डिसनमा सिभी निकालेर। यसमा the following of the are the weight of the 10 rats in 10 months, both were of the feed of the same normal diet. If the consistency of the performance is the criterion, calculate which one the maintains of the consistency भनेको कुन चाहिँले चाहिँ बढी मेन्टेन्स गर्न सक्छ भन्ने कन्डिसन यहाँ छ होला। तपाईँलाई रेट एक्स र रेट why भनेको यहाँ दुईवटा इन्डिभिजुअल को कन्डिसन छ। एक्सको पनि हामीसँग इन्डिभिजुअल हेर्छौँ र रेट वाइको पनि हामीसँग के हेर्छौँ? इन्डिभिजुअल सिरिज युज गर्छौँ र दुइटैलाई हामीले कम्पेयर गरेर देखाउँ, कोएफिसिएन्ट अफ भेरिएन्स निकालेर त्यसलाई कम्पेयर गर्छौँ। त्यसैले मैले making the frequency distribution table we get calculate of the CV भने, क्यालकुलेट अफ the CV भनेको तपाईँले बुझिहाल्नुहुन्छ, यो कोएफिसिएन्ट अफ भेरिएन्स निकालेको। त्यसैले मैले यसमा सुरुमा के गर्छु, मैले टेबल तपाईँहरूलाई देखाइरहेको छु। यो टेबलमा के छ, पहिला तपाईँहरूले बुझ्नुपर्ने कुराहरू के के छ भनेको हामीसँग यसको फर्मुला पहिला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त? इन्डिभिजुअल एक्सको मात्रै निकाल्नुभयो भने के कन्डिसन हुन्छ त भने हामीसँग एसटी भनेकै यो root under X minus X बारको whole square by an हो। यो भनेको हामीसँग के स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यो। त्यसले हामीलाई यहाँ एक्स मात्रै दिएको छ भने यसको पहिला के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो। यहाँ वाइ मात्रै दिएको छ भने यसको वाइको पनि के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो। बल्ल एक्स माइनस एक्स बारको एक्स बार हुने भयो भने एक्स माइनस एक्स बारको होल स्क्वायर गर्न सकिने भयो। त्यसैले मैले 50, 3, 45, -2 कसरी भयो भन्ने कुराहरू जान्नु होला। पहिला एक्स बार भनेको हामीसँग मिन निकाल्नको लागि कन्टिन्युस ए इन्डिभिजुअल सिरिजमा के हुन्छ? समेसन एक्स बाई एन हुन्छ। समेसन एक्स भनेको एक्सको टोटल नम्बरहरूलाई जोड्नुहुन्छ 470। त्यसैले 470 बाई यहाँ कतिवटा नम्बरहरू छ, एन भनेको अब्जर्भेसन, एन माथि लेखेकै थियो हामीसँग डिफिनेसनमा अब्जर्भेसन, त्यसैले एन भनेको 10 छ। 470 बाई 10 भनेको हामीसँग कति आयो? 47 आयो।
त्यही 47, यो एक्स बार भनेको 47 हो। एक्स भनेको हामीलाई दिएको छ 50मा 47 घटाउँदा त कति बाँकी रह्यो? 3 बाँकी रह्यो। हो, हामीसँग सेम प्रोसेस 45मा फेरि तपाईँले के घटाउनुहुन्छ? 47 घटाउनुहुन्छ, माइनस 2 आयो होला। 55मा कति घटाउनुहुन्छ? 47 घटाउनुहुन्छ। यसमा त्यति गरिसकेपछि तपाईँले सेम प्रोसेस युज गर्नुहुन्छ। यो सबै एक्समा के घटाउनुहुन्छ? एक्सको भ्यालुहरूमा के घटाउनुहुन्छ? एक्स बार भनेको हामीसँग यहाँ कति आएको छ? 47 घटाउनुहुन्छ। यति गरिसकेपछि तपाईँले बुझ्नुहुन्छ एक्स बार आइसकेपछि हामीसँग त अब के निकाल्नु पर्नेछ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। मिन निकाल्यौँ, हामीसँग कोफिसियन्ट अफ भेरिएन्स निकाल्नको लागि के स्ट्यान्डर्ड डेभिएसन र मिन महत्त्वपूर्ण। मिन त हामीसँग आइसकेको छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हो, स्ट्यान्डर्ड डेभिएसनलाई एक्स माइनस एक्स बारको स्क्वायर गऱ्यौँ। त्यसैले एक्स माइनस एक्स बारको स्क्वायर गर्नको लागि 3को स्क्वायर गऱ्यौँ 9, माइनस 2को स्क्वायर 4, किनकि माइनसलाई दुईपल्ट स्क्वायर गर्दा के हुन्छ? माइनसको स्क्वायर भनेको पोजिटिभ हुन्छ, त्यसैले 4। त्यसैले सेम प्रोसेसमा तपाईँले गर्दै जानुभयो। यहाँ 100, यसलाई हामीसँग टोटल सम गऱ्यौँ, 198 आयो। अब तपाईँलाई यसमा एसटी is equal to, यो चाहिँ हामीसँग डाइरेक्ट फर्मुला हो, इन्डिभिजुअलको सजिलो पनि छ। त्यसले is equal to root under x minus x बारको whole square by an. यसमा ट्याक्क भ्यालु राख्नुभयो, एक्स माइनस एक्स बार भनेको 198 बाई एन भनेको 10 छ, यसले डिभाइड गर्नुभयो, 19.8 आयो root under is equal to, यसलाई रुट अन्डरलाई खोलिदिनु भयो, 4.44 आयो। अब तपाईँले एक्सको के निकाल्नु पर्ने भयो? कोफिसियन्ट अफ भेरिएन्स निकाल्नु पर्ने भयो। त्यसैले एक्सको कोफिसियन्ट अफ भेरिएन्स एक्स निकाल्नको लागि त is equal to SD by mean into 100। तपाईँलाई यहाँ अर्को सिम्बल पनि युज गर्न सक्नुहुन्छ। एसडी भनेको 4.44 by 47, mean भनेको 47 आएको छ, इन्टु 100। यसले सबैलाई सोलुसन गर्नुहुन्छ। सोलुसन गर्दाखेरि 9.44 आयो। हामीसँग कोफिसियन्ट अफ भेरिएन्सको चाहिँ हामीसँग एक्सको आयो, हामीसँग के को पनि निकाल्नु पर्ने छ? फेरि सेम प्रोसेसले वाइको पनि निकाल्नु पर्ने छ। हेर्नुहोस्, वाइको पनि दिएको छ। वाइको के निकाल्नुहुन्छ? वाइको मिन निकाल्नको लागि त के हो? समेसन why by an हो, किनकि फर वाइको कन्डिसनमा, रेट वाइको कन्डिसनमा। त्यसैले तपाईँले यसलाई टोटललाई जोड्नुभयो, 476 6 आयो। अब तपाईँले यसमा के हेर्न सक्नुहुन्छ? फेरि मैले यहाँ रेट वाइको कन्डिसन एक्स बार निकाल्न summation y by n 476 मैले माथि देखाएको थिएँ by 10 is equal to 447.6 आयो। हामी माथिको 47 मात्रै आएको थियो मिन भने हामीसँग यो मिन अफ the वाइको मिन के आयो भन्नुहोस् त? वाइको मिन आयो हामीसँग यो के आयो भन्दा 47.6 आयो। अब तपाईँले स्ट्यान्डर्ड डेभिएसन पनि के को निकाल्नु पर्ने छ भने हामीसँग वाइकै निकाल्नु पर्ने हुन्छ। त्यसले वाइको निकाल्नको लागि त फेरि वाइमा 47 पोइन्ट कति 6 घटाउनुहुन्छ, 55मा त्यो 7.4 आयो। त्यो सेम प्रोसेसले घटाउँदै जानुहुन्छ भने वाइको भ्यालुमा वाइको के मिन घटाउनुहुन्छ भने यस्तो कन्डिसन आउँछ। फेरि यसलाई के गर्नुहुन्छ? स्क्वायर गर्नुहुन्छ। स्क्वायर गर्दै जाँदाखेरि 172.40 आयो। तपाईँले यसको सम why minus why बारको होल स्क्वायरको सम त्यो आइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ? हामीसँग फेरि सेम प्रोसेस, हामीले एक्सबाट स्ट्यान्डर्ड डेभिएसन जसरी निकालेको थियो वाइमा पनि हामीले सेम गर्छौँ। त्यहाँ चेन्ज मात्रै के छ भने एक्सको ठाउँमा वाइ छ, त्यति मात्रै फरक। त्यसैले is equal to root under 17240 by 10 आयो। यसलाई डिभाइड गर्नुभयो, 17.24 आयो। त्यसपछि फेरि यसमा रुट हाल्नुभयो भने हामीसँग रुटलाई हटाउनु भयो भने 4.15 आयो। अब फेरि मिन निकाल्नको लागि त तपाईँले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नुभयो, अनि के निकाल्नुभयो भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन पनि निकालिसकेपछि तपाईँले अब कोफिसियन्ट अफ भेरिएन्स निकाल्न वाइको निकाल्नु पर्ने हो। हामीसँग same formula SD by mean into 100। अब यसमा एसडी के राख्नुहुन्छ? वाइको एसडी राख्नुहुन्छ भनेको 4.15 बाई हामीसँग मिन भनेको के को राख्नुहुन्छ? वाइकै राख्नुहुन्छ। यो भनेको 47 पोइन्ट कति छ हामीसँग? 6 आएको छ, इन्टु 100 गर्नुहुन्छ, यसलाई सोल्युसन गर्नुहुन्छ 8.71। त्यसैले यो दुइटालाई कम्पेयर गर्नुहुन्छ। दुइटालाई कम्पेयर गर्दाखेरि हामीसँग एक्सको कोफिसियन्ट अफ भेरिएन्स र वाइको कोफिसियन्ट अफ भेरिएन्समा कुन बढी आयो त भन्दा एक्सको आयो होला। त्यसैले हामीले हेन्स लेख्न सक्छौँ, the coefficient of variance of the rate X y is less than of the rate x, thus the weight of rate y is more consistent भनेको कुन वाइ चाहिँ वाइ भन्दा हामीसँग के एक्सको बढी आउँदो रहेछ। यिनै कन्डिसन हो। आजलाई मैले यसलाई thank you भने, स्टप सेयर गरेँ। ओके है त।